मनोनयन दर्तापछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका उम्मेद्वार खेमराज पौडेलले नेकपा नेतृत्वको वर्तमान सरकारले जनतालाई पटक पटक धोका दिएको भन्दै कास्की 2 को उपनिर्वाचनमा फेरि त्यही गल्ती नदोहोर्याउन अपिल गरे। नेतृत्वको नाममा जनतालाई विश्वासघात गरेको भन्दै निकम्मा सरकारलाई सबक सिकाउन पनि उपनिर्वाचनमा कांग्रेसलाई मतदान गर्नुपर्ने उनले तर्क गरे।
यही संविधानको परिधिभित्र रहेर प्रजातान्त्रिक मूल्य मान्यताहरूलाई सुरक्षित गरेर जानुपर्छ र त्यसैको आडमा नेपालको समृद्धि अथवा आर्थिक विकास, सामाजिक विकास, राजनीतिक विकास जुन एउटा जनताका चाहिने आधारभूत आवश्यकताहरू पुरा गर्नको निम्ति हामी अब अगाडि लाग्नेछौँ भन्ने खालको जुन सोच बनाएर जनताले विश्वास गरेका थिए, त्यो जनताको विश्वासमाथि यो सरकारले चाहिँ विश्वासघात गरेको छ।
तर सत्तारूढ दल नेकपाकी उम्मेद्वार विद्या भट्टराईले भने आफूलाई खुला पुस्तकको रूपमा प्रस्तुत गरिन्। सदैव जनताको पक्षमा वकालत गरिरहने तथा विकास र समृद्धिको यात्रामा निरन्तर लागिरहेका लोकप्रिय नेता गुमाउँदाको शोकलाई शक्तिमा बदल्ने उनको प्रण छ। उनले जनताको आशा र भरोसालाई अक्षरशः पालना तथा पूरा गर्ने प्रतिज्ञा समेत व्यक्त गरिन्।
तपाईहरुले गर्नुभएको विश्वासलाई म कुनै पनि हिसाबले डगमगाउन दिने छैन। म खुल्ला किताब हुँ, तपाईहरुले जतिसुकै बेला पनि पढ्न सक्नुहुन्छ। पढ्दा कहीँनिर मेरो कमजोरी भयो भने औँला ठड्याउन सक्ने हिम्मत तपाईहरुले राख्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। आज म मेरो शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने हिम्मत र आँटसँगै तपाईहरुसँग एकाकार हुन आएको छु। तपाईहरु सँगसँगै भोलि मेरो जीवनलाई अगाडि बढाउनेछु भन्ने कुरा पनि म यहाँ विश्वस्त पार्न चाहन्छु।
निर्वाचन आचार संहिता लागिरहेका बेला सरकारले प्रदेश प्रमुखहरू बर्खास्ती र नियुक्ति गरी आयोगलाई समेत प्रभावमा पार्ने कुचेष्टा गरेको विपक्षी दल नेपाली कांग्रेसले आरोप लगाउँदै आएको छ। राज्य सञ्चालनका महत्त्वपूर्ण तथा स्वतन्त्र संयन्त्रहरूलाई समेत काबुमा राखेर कम्युनिष्ट सरकारले अधिनायकवाद प्रस्तुत गरिरहेको उपसभापति विमलेन्द्र निधिले आरोप लगाए। तसर्थ यसपालिको उपनिर्वाचन सरकारको सफलता र असफलता जाँच्ने अग्नि परीक्षा भएको उनले उल्लेख गरे।
निर्वाचन आयोगलाई पनि, अदालतलाई पनि, राज्यका सबै अङ्गलाई अहिलेको सरकारले दुई तिहाईको तागत देखाएर, तरबार देखाएर तपाईँको आफ्नो कब्जामा पारिरहेका छन्। र यसरी हेर्दा अहिले लोकतन्त्रमाथि ठुलो खतरा यो सरकारबाट हामीले हेरिरहेका सङ्केत आइरहेको छ। नेपाली जनतालाई झुठो आश्वासन दिएर चुनावमा भोट पाएको, त्यसको आधारमा बनेको सरकारलाई यो 2 वर्षको क्रियाकलापबाट जसरी तपाईँको असन्तुष्टि भएको छ, विश्वासघात गरेको छ नेपाली मतदातासँग, यो कुरा दिन्छु त्यो कुरा दिन्छु, आश्वासनको पोको बाटो, झुठो आश्वासनको, तर केही पनि दिएको छैन।
तर सरकारको नेतृत्व गरिरहेको नेकपाका नेता खगराज अधिकारीले भने पछिल्लो परिवर्तनको पहरेदार आफूहरू भएको भन्दै परिवर्तनका खातिर ज्यान गुमाएका वीर सपुतहरूको सपना पूरा गरी छाड्ने संकल्प प्रस्तुत गरे। जनताका चाहना पूरा गर्ने दायित्व नेकपाको काँधमा रहेको भन्दै उनले स्वर्गीय नेता रविन्द्र अधिकारीको योगदान जीवन्त राख्ने प्रतिज्ञा समेत गरे।
लोकतन्त्र, गणतन्त्र, समावेशी सङ्घीयताका निम्ति वीर योद्धाहरू, जनआन्दोलन र जनयुद्धका वीर योद्धाहरू, बेपत्ता परिवारहरूले योगदान गरेको आलो रगत यहीँ हाम्रो अगाडि वीर शहीद झपेन्द्र कार्की, ऋषि परियारहरूले बगाएको रगतले सिञ्चित भएको माटो समातेर हामी सङ्कल्प गरौँ, हाम्रा वीर योद्धाहरूप्रति सम्मान प्रकट गरौँ। यसो गर्दा मात्रै देशको समृद्धिको योजनाकार, सुसञ्चालक, योग्य सपुत वीर योद्धा रविन्द्र अधिकारीप्रति उच्च सम्मान हुन्छ।
नेकपा र नेपाली कांग्रेस लगायत 14 राजनैतिक दल र 11 जना स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका छन्, जसमा 5 जना महिला र 20 जना पुरुष उम्मेद्वारहरू रहेका छन्। कास्कीको क्षेत्र नम्बर 2 मा अहिले 72,000को हाराहारीमा योग्य मतदाताहरू रहेका निर्वाचन आयोगले जनाएको छ। 2074 सालको चुनावमा 49,914 जनाले मतदान गरेका थिए। कास्की क्षेत्र नम्बर 2 मा पोखरा महानगरपालिकाका 11वटा वडाहरू पर्दछन्।